भुन्टीलाई जबरजस्ती पुलिस चौकी लान खोज्दाखेरि भुन्टीले आज के गरेकी होलान् र मलाई कोठाभित्र छिरेपछि मलाई कसैले पनि नबोलाउनु, म कोठाभित्रै बस्छु र मैले नगरेको गल्तीमा म कुनै हालतमा पनि पुलिस चौकी जाँदिनँ भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र र आफ्नो देवर भीम लगायत आफ्नो नन्द भूमिकालाई भनेकी थिइन्। र भूमिकाले र भीमले भने यति नराम्रो षड्यन्त्र खेलिरहेका छन् कि आखिर आफ्नो भाउजूले कुनै पनि त्यस्तो नराम्रो कार्यहरू, गलत कार्यहरू नगरेको भए पनि उसैलाई नै आरोप लगाएर उसलाई आफ्नो दाजुबाट छुट्याउनको लागि अनेक षड्यन्त्रहरू गरिरहेका हुन्छन्। आखिर गरिब परिवारकी भएको कारण र अनपढ भएकी कारण भुन्टीलाई यतिसम्म हेपिरहेका हुन्छन्। आफ्नो सासु आमा लगायत आफ्नो देवर बाबु र नन्द भूमिका समेत लागेर भुन्टीलाई आफ्नो दाजुसँग छुट्याउनको लागि धेरै प्रयासहरू गरिरहेका थिए, तर त्यो कुराहरू असफल हुन खोजिरहेकै बेला भुन्टीलाई धेरै यातना दिएर आज भुन्टीले कोठाभित्र के सुतिरहेको या कुनै विष खाएर बेहोस अवस्थामा ढलिरहेको हो कि के हो, बाहिरबाट ढोका ढकढक्याउँदाखेरि ढोका नखोलिसकेपछि भूपेन्द्रले झ्यालबाट हेर्दा आफ्नो श्रीमती भुन्टी बेहोस अवस्थामा लडिरहेको देखिसकेपछि भूपेन्द्रले कराई चिच्याउँदै कराइरहेका हुन्छन्। हो दर्शकबिन, अब के भुन्टी यो अवस्थामा यो हालतमा देखिसकेपछि भीम र भूमिकालाई के गर्छन् होला त भूपेन्द्रले?